नढाँटिकन भन्नुपर्दा बिहेमा यस्तो गर्छ भन्ने कुरा चाहिँ म पहिलोचोटि थाहा पाउँदैछु। सो आजको मेरो भ्लगको सुरुवात हुन्छ बिहानै सालो भाइको जन्ती जाने कामबाट। गाडीमा चढ्नुभन्दा अगाडि गाडीलाई चाहिँ 3 राउन्ड जति खुइती घुम्नु पर्दो रहेछ। त्यसपछि मात्र गाडीमा बस्न पाउँदो रहेछ। दुलाले गाडी चढिसकेपछि मात्र बल्ल जन्ती चढेको बस पनि हिँड्ने तयारी गर्दैछ। सो आजको मेरो यो मिनी भ्लग एडिट गर्न मलाई एकदमै गाह्रो हुनेवाला छ। मैले यहाँ उपस्थित सम्पूर्ण जन्तीहरूको क्लिप नछुटाई आफ्नो आजको मिनी भ्लगमा हाल्नै पर्नेछ, किनकि मलाई धम्की आइसकेको छ, साथीभाइ, आजको तेरो मिनी भ्लगमा यदि हामीले हामीलाई देख्न पाएनौ भने तेरो खैरियत छैन। बाटो अफरोड भए पनि धेरैवटा बाइक र धेरै जन्ती भएको कारणले एकदमै रमाइलो भइरहेको थियो। अनि आजको मेरो मिनी भ्लगमा कसैलाई पनि नछुटाइकन साँच्चीकै सबैजनालाई क्याप्चर गरौँ भन्ने कोसिसका साथ म भने अगाडि अगाडि भिडियो खिच्दै हिँडिरहेको थिएँ। सो लगभग आधी घन्टा जतिको सफरपछि हामी फाइनली पुगिसक्यौँ केटीको घरमा। म चाहिँ केटीको बुवाले लाउनु भएको यो सेतो पहिरन देखेर अचम्म परेको थिएँ, किनकि योभन्दा अगाडि मैले यस्तो खालको कुनै पनि दृश्यहरू देखेकै थिएन। यो सबै दृश्यहरू निहाल्दै जाँदाखेरि सायद यो विवाह चाहिँ हिन्दू परम्परा अनुसार भएको जस्तो लाग्यो। अनि हाँसो लाग्दो कुरा फेरि यो दृश्य देख्दाखेरि अलिकति हट्टाकट्टा हुनु पनि कुनै कुनै ठाउँमा बेफाइदा नै हुन्छ कि जस्तो पनि लागेको थियो। जे जस्तो भए पनि मेरो सालो भाइको वर्षौं वर्षको प्रेम सम्बन्ध आज साँच्चीकै विवाहमा परिणत भएको देख्दा मलाई पनि एकदमै खुसी लागेको थियो। सबैजना मस्त भोज भतेर खाएर नाचगान गरेर रमाइलो गरिरहेकै बेला आफू भने काम विशेषले गरेर चाँडै घर फर्किनु पर्यो। त्यही त हो नि साथीभाइ, आफू त किसान मान्छे, यसरी बारीमा लट्रमै फलिरहेको स्ट्रबेरीलाई यतिकै खेर जान दिनु पनि त भएन। त्यसैले आउने बित्तिकै फटाफट स्ट्रबेरी टिपेर स्ट्रबेरी र मटर कोसो बोकेर म चाहिँ लागेँ अब बजारतिर। सो यसको साथै आजको मेरो मिनी भ्लग यति मात्र हुनेवाला छ। सो भोलिको अर्को नयाँ मिनी भ्लगमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि भने छुट्टिन्छौँ। Okay, bye bye.